2061 सालदेखि यो काममा निरन्तर लागिरहेको छु। र मैले यो काम चाहिँ सुरुमा हाम्रो गुरुहरूसँग बसेर काठमाडौँमा सिकेको, 20 वर्ष अगाडि सिक्दाखेरि र 8-10 वर्ष जति सिकेर त्यहाँ पछाडि निरन्तर रूपमा यही काममा गरिरहेको छु। र अहिले पछिल्लो समय चाहिँ यो लकडाउनको पेरिफेरीमा काठमाडौँबाट विस्थापित नै भएको भन्नुपर्छ एकछिन। त्योभन्दा अगाडि नै मैले यो काम यता सुरु गरेँ भने यसलाई आफ्नै ठाउँमा केही गरौँ भन्ने हिसाबले लकडाउनभन्दा 1 वर्ष अगाडिदेखि सुरु गरेर विगत 8-10 वर्षदेखि यही कालाबन्जरमा आफ्नै गाउँको दिदीबहिनीहरूलाई यही काम सिकाएर निरन्तर रूपमा यो काम गरिरहेको छु। र यसलाई उत्पादन गरेर बजारको कुनै समस्या छैन। यसलाई हामीले चीन लगायत सिङ्गापुर तथा विभिन्न देशहरूमा आफ्ना साथीहरू अथवा विक्रेताहरू मार्फत निर्यात गर्छौँ र आफ्नै सम्पर्कबाट पनि निर्यात गर्ने गरेका छौँ। र यसको साथसाथै हामीले चाहिँ यो काम गर्दाखेरि आफ्नो स्थानीय कला, यो चाहिँ खासमा नेपाली कला र तिब्बती कला मिक्स भएको हो र हाम्रो यो थाङ्का चित्रको बजारको समस्या त्यस्तो कुनै पनि छैन। अझ कामदारको अभाव नै भइरहेको अवस्था हो। मैले यहाँ अहिले आफैले नै सबैजनालाई मैले आफ्नै खर्चले आफ्नै लगानीले उहाँहरूलाई सिकाएर उहाँहरूलाई रोजगारी दिने काम गरिरहेको छु। अहिले मसँग 8-10 जना जति निरन्तर रूपमा काम गरिराख्नु भएको छ। र कालाबन्जरको ठाउँमा तपाईँको आफ्नो स्थानीय क्षेत्रमा बसौँ, यहीँको बासिन्दालाई रोजगार दिउँ र नेपालमै बसेर केही गरौँ भनेर मैले विदेश जाने योजनालाई पनि त्यागेर आफ्नै देशमा बसेर गर्ने योजनाका साथ लामो समयदेखि यो काम गरिरहेको छु। र यसमा हाम्रो साथीभाइहरूले पनि राम्रो समर्थन गरिराख्नु भएको छ। स्थानीय बुद्धिजीवीहरूले, युवाहरूले पनि यो कामलाई सराहना गरिरहनु भएको छ। आम्दानीको हिसाबले मैले अहिलेसम्म विगत 20 वर्षदेखि गरिरहेको हुँदा परिवारमा राम्रै आम्दानी गरेर घर परिवार चलाइराखेको छ यही पेसाले नै। त्यसमा त्यस्तो कुनै समस्या छैन।